सबैलाई नमस्कार, म एसबी ताम्राकार। अहिले विशेष हामी भारततिर चाहिँ क्यामेरा तेर्स्याउन चाहन्छौँ। प्रकृति लम्साल, जो भारतको कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत विद्यार्थी, बीटेक पढिरहेकी नेपाली विद्यार्थीको जुन एउटा शंकास्पद मृत्यु भयो र यो विषयलाई लिएर अहिले देश देश बाहिर पनि निकै ठुलो चर्चा परिचर्चा भइरहेको छ। कूटनीतिक रूपले पनि हामीहरूले अब सरकारले काम गर्नुपर्छ कि पर्दैन, तत्काल यसको विषयमा अब परराष्ट्र मन्त्रीज्यू आरजु राणाज्यूले त मैले लबिङ गरिरहेको छु, छिटो हामी यसमा चाहिँ अगाडि बढिसकेका छौँ भन्ने कुरा त गर्नुभयो। तर यही विषयमा हामी अलि विशेष घनीभूत तरिकाले डम्बर साहुजी हुनुहुन्छ, जो निकै एउटा स्वतन्त्र तौरले योभन्दा अगाडिका चुनावहरूमा पनि एउटा मास्टर माइन्डको रूपमा काम गर्नुभएको व्यक्तित्व, म उहाँलाई स्वागत गर्न चाहन्छु। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर, धन्यवाद।
हजुर, र डम्बरजी, जुन अहिले त तपाईँ इन्डियामै हुनुहुन्छ, हामी अहिले किन यसलाई जोड्दैछौँ भनेदेखि प्रकृति लम्सालको जुन शंकास्पद मृत्यु भयो, यसलाई कुन रूपमा लिनुभएको छ तपाईँले?
अब म हेर्नुहोस्, अब यो घटना हिजो घटे तापनि अब घटनाको विशेष जानकारी भने आज मात्रै पाइएको छ।
हजुर।
विभिन्न सञ्चार माध्यम र अब विभिन्न तपाईँको च्यानलका माध्यमबाट यो घटनाको बारेमा जानकारी पाइयो। नेपालमा त अब यसको हाम्रै साथीहरूले पनि व्यापक रूपमा विरोधहरू सुरुवात गरिसक्नु भएको छ, जुन चाहिँ आवश्यकता पनि थियो, जरुरी पनि थियो। यो खास के हो भन्नुहुन्छ भने अब घटना कुन रूपले भयो अथवा कुन तरिकाले भएको हो भन्ने कुराहरू अब केही दिनमा त्यहाँको पुलिसले अथवा चाहिँ सम्बन्धित निकायले छानबिन गरेर पत्ता लगाउला नै।
हजुर।
तर पनि हामीलाई कता कता यता कता त्यहाँको विद्यार्थीहरूसँग जनरली सम्पर्कहरू मैले पनि गरिराखेको छु दिल्लीबाटै बस्दाखेरि, र उहाँहरूको के छ भन्दाखेरि कलेजको एउटा खालको स्टेटमेन्ट आएछ भने विद्यार्थीहरूको अर्को खालको एउटा खालको स्टेटमेन्ट छ।
हजुर।
सम्भवतः यो आत्महत्या नभएर तपाईँको अरू कुनै हत्याकै पार्ट हो कि भन्ने हिसाबले चाहिँ विद्यार्थीहरूले आकलन गरिराखेको स्थिति हो। तर पनि अब यसलाई अहिले ठोकुवा गरिहाल्नुपर्ने स्थिति चाहिँ छैन। अब थप इन्भेस्टिगेसन यसमा होला, त्यहाँको अब सुरक्षा निकायदेखि लगेर प्रहरी तपाईँको सबै निकायले उच्च यसलाई घटनालाई प्राथमिकतामा राखेको स्थिति बुझिराखेका छौँ हामीले। अब थप कुराहरू खुल्दै जालान् भन्ने मलाई अपेक्षा छ।
हजुर।
हेरौँ, आउँदा एक दुई दिनमा चाहिँ केही कुराहरू चाहिँ गम्भीर कुराहरू चाहिँ बाहिर निस्केलान् जस्तो चाहिँ छ।
जस्तो अहिले पनि तपाईँलाई थाहै छ, विपिन जोशी विद्यार्थी, उहाँको विषयमा पनि कूटनीतिक पहल भइरहेछ भन्दा भन्दा जनता त्यो सुन्दा सुन्दा मलाई लाग्छ कान भरिसके, तर उद्धार हुन सकिरहेको अवस्था छैन डम्बरजी, होइन? र अहिले यही विषय पनि तत्काल हामीले न्युजहरूमा सुन्दा त आहा राम्रो गर्नुभयो परराष्ट्र मन्त्रीज्यूले भन्न सकिने आधारहरू रहन्छन् भनेदेखि उहाँले अब भारतीय नेपालको लागि भारतीय राजदूतसँग पनि एक किसिमको कोअर्डिनेसन सँगसँगै त्यहीँ भारतमै रहेको पनि नेपालकै राजदूत डाक्टर शङ्करसँग पनि त्यो किसिमको कोअर्डिनेसन गरिरहँदा यो खासमा एउटा मिडियाबाजी मात्रै भयो जस्तो लाग्छ कि साँच्चै के न के होला जस्तो लाग्छ तपाईँको उसबाट?
नै सरकारले तदारकता देखाउनु पर्ने जुन प्रकारको तदारकता देखाउनु पर्ने थियो त्यो तदारकताहरू देखाएन। मलाई लाग्छ आज दिउँसो मात्रै अब राज्यसभा सांसद सुमनाजीले जुन प्रकारले आवाजहरू उठाइराख्नु भएको थियो यो संसदमा पनि त्यो हिसाबले पनि आवाजहरू उठ्न सकेको स्थिति चाहिँ छैन।
ओके।
अब अथवा चाहिँ त्यसलाई चाहिँ अब हाम्रो सभामुखजीले स्थान दिनु भएन।
हजुर।
प्रधानमन्त्रीले यसलाई के भन्नुभयो भन्दाखेरि चाहिँ मैले सञ्चार माध्यमबाट अथवा सामाजिक सञ्जालबाट थाहा पाएँ भन्ने कुराहरू चाहिँ आएको छ। जुन प्रकारको एक प्रकारको त्यो लेभलको पद अथवा त्यो लेभलको व्यक्तित्वले चाहिँ यो खालको चाहिँ आफ्नो विचार दिनु अथवा सामाजिक सञ्जालमा लेख्नु भनेको यो गैर जिम्मेवारीपनाको एउटा पराकाष्ठा नै हो। नम्बर एक। नम्बर दुई के हो भन्दाखेरि अहिले आरजु राणाको, हाम्रो मान्ने भनौँ न आरजु राणाको जुन परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँको स्टेटमेन्ट त भर्खरै आयो, केही छिन पहिला मात्रै, मलाई लाग्छ आधी एक घन्टा मात्रै आयो। अब यसले गर्दाखेरि के छ भन्नुहुन्छ भने हामीले हमेसा अझै पनि सरकारले सोध्नुपर्ने स्थिति भएको छ, हाम्रो सरकार कहाँ छ होइन? हाम्रा देशका नेताहरू अथवा मन्त्रीहरू अथवा पोलिसी मेकर्सहरू अथवा चाहिँ देशका अभिभावकहरू कहाँ छन्? जब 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 जनतालाई अथवा हाम्रो आम नेपालीलाई समस्याहरू पर्छ त्यति त्यति बेला चाहिँ हाम्रा देशका नेताहरू, पोलिटिकल लिडर्सहरू अथवा सम्बन्धित निकायहरू कहाँ छ भन्ने खालको कुराहरू हामीले सोधिराख्नुपर्ने अथवा चाहिँ यो हमेसै यो सोधिराख्नुपर्ने स्थिति आएको छ।
हजुर।
परराष्ट्र मन्त्रीले यसलाई जति सक्थ्यो साँझ सकभर त हिजो साँझै यदि त्यति पनि सकिएको थिएन भन्दाखेरि चाहिँ आज बिहानहरूको रूपमा चाहिँ यसलाई चाहिँ स्टेटमेन्टहरू चाहिँ जारी गरिसक्नुपर्ने स्थिति चाहिँ थियो जस्तो मलाई लाग्छ। तर पनि उहाँले जति गर्नुभयो यो भर्खरै स्टेटमेन्ट आयो, यो चाहिँ ढिलो एकदमै ढिलो आइराखेको स्थिति चाहिँ छ। यो चिजहरू चाहिँ अलिक छिटै आउनुपर्ने चाहिँ थियो भन्ने लाग्छ।
अब भारतीय जुन नेपाली दूतावासले छ, नेपाली दूतावासले भर्खरै केही समय पहिला, मलाई लाग्छ 2 घन्टा पहिला एउटा खालको स्टेटमेन्ट जारी गरेको छ, जुन स्टेटमेन्टमा हाम्रो अब राजदूत शर्माजीले चाहिँ केही दुईजना व्यक्तिलाई चाहिँ उडिसा पठाउँदैछु भोलि भनेर भन्नुभएको चाहिँ छ। मलाई के लागिरहेको छ भन्दाखेरि राजदूत स्वयं आफै पनि जानु पर्थ्यो, उडिसा आफै पनि जानु पर्थ्यो, कलेजको रूपमा त्यहाँ भिजिट गर्नु पर्थ्यो, कलेजको भाइस चान्सलर, भिसी अथवा जो पनि हुनुहुन्छ सम्बन्धित रजिस्ट्रार, रेक्टरहरूसँग चाहिँ आफूले कुराहरू गर्नु पर्थ्यो, यो कुरालाई उच्च स्तरमा राख्नु पर्थ्यो भन्ने कुराहरू चाहिँ छ।
ओके
अर्को कुरा के हो भन्दाखेरि नेपालको मन्त्रालयले, परराष्ट्र मन्त्रालयले सबै माथाका निकायहरू एकदमै अग्रसर रूपमा अगाडि आएर नेपाली विद्यार्थीहरूलाई जुन प्रकारले कलेजले निष्कासन गरेको छ, यो स्थितिमा नेपालले आफ्नै एयरलाइन्स पठाएर, नेपाल एयरलाइन्स तपाईँको दूता तपाईँको उडिसामा पठाएर पनि नेपाली विद्यार्थीलाई रेस्क्यु गरिनु पर्थ्यो भन्ने मलाई लागिरहेको छ।
ओके, दमन गरियो, कलेजबाट दमन भयो भन्ने कुरो आयो तपाईँ।
दमन भयो होइन, यस प्रकारको चाहिँ जुन प्रकारको व्यवहार भयो, यो व्यवहारलाई चाहिँ सही नसक्ने स्थिति चाहिँ छ। वास्तवमा सहिनु पनि हुँदैन। नेपालमा एउटा खालको विरोध भइराखेको छ, तर त्यति मात्रै त्यो कम छ। जुन प्रकारको हुनुपर्ने थियो त्यो आवश्यक परेको खण्डमा अझै धेरै गरिनु पर्थ्यो भन्ने चिजहरू हो, तर सरकारले तदारुकता देखाएन भन्ने कुरामा हो। घटनाको वास्तविकता एउटा छ, त्यो चिजहरू केही दिनमा खुल्दै जाला। तर के हो भन्दाखेरि कलेज प्रशासनले जुन प्रकारको नेपाली विद्यार्थीलाई त्यहाँबाट धरपकड गर्ने र जुन प्रकारको रेलवे स्टेसनमा अथवा चाहिँ बसमा चढाएर जुन प्रकारको भिडियोजहरू हामीले देखिरहेका छौँ, त्यो चाहिँ सही छैन भन्ने चिजहरू मलाई पनि लागिराखेको छ र यसको विषयमा सम्बन्धित निकायले अझै जोडतोडका साथ ध्यान दियोस् भन्ने मेरो पनि आग्रह चाहिँ छ।
ओके, परराष्ट्र मन्त्रीज्यू डाक्टर आरजु राणाज्यूले जुन एउटा कूटनीतिक पहल चाल्नु भएको छ, यो स्वागतयोग्य छ। तर डम्बर सर, तपाईँले पनि केही समय अगाडि नै सञ्जालमा एक किसिमको पोस्ट गर्दै गर्दाखेरि मैले पनि यहाँबाट गर्न सक्ने भूमिका म निर्वाह गर्छु भन्नुभयो। कस्तो किसिमको तपाईँले सहयोग पुर्याउन सक्नुहुन्छ अहिले? प्रत्यक्ष तपाईँ भारतमा हुनुहुन्छ अहिले।
अब हेर्नुहोस्, अब अहिले के छ भन्दाखेरि म दिल्लीमा छु, भारतको राजधानी नयाँ दिल्लीमा छु। म आफ्नै केही व्यावसायिक र केही पारिवारिक कामले आए तापनि हामीहरू नेपाल र नेपालीलाई प्रमुखताका साथमा हेर्ने गर्छौँ। आफ्नो व्यवसाय, आफ्नो पेसा व्यवसायलाई हामीले सेकेन्ड्रीमा राख्ने गर्छौँ। नेपालीत्व अथवा नेपालप्रतिको जुन दायित्व छ, जुन जिम्मेदारी छ, त्यसलाई हामीले प्रमुखताका साथमा अगाडि बुझाउने गर्ने गर्छौँ। मेरो कन्सर्न के हो भनिदिँदाखेरिमा चाहिँ अहिले दिल्लीमा छौँ। आवश्यकता परेको खण्डमा चाहिँ उडिसा सरकारले अथवा भारतीय सरकारले, यहाँको सम्बन्धित निकायले, पुलिस प्रशासनले यदि तपाईँको लापरवाह गर्यो र समयमा तपाईँको भनौँ न एकअर्काको जुन प्रकारको इन्भेस्टिगेसन गरिनुपर्छ त्यसमा चाहिँ ढिलाइ गर्यो अथवा नेपाली हुन् भन्ने हिसाबले चाहिँ हेपा प्रवृत्ति ल्यायो भने हामी दिल्लीमै पनि जति पनि नेपालीहरू यहाँ चाहिँ छौँ अथवा विभिन्न काम पेसा अथवा जुन उद्देश्यका साथमा आए तापनि आवश्यकता परेको खण्डमा दिल्लीमै पनि हामी यसको चाहिँ व्यापक विरोध प्रदर्शन अथवा जे पनि हुन्छ, जुन तरिकाले पनि पुग्न सक्छ, आवश्यक तरिकाले चाहिँ हामीले यसको यहाँको सरकारलाई, यहाँको निकायलाई, यहाँको मिडिया मार्फत, यहाँको तपाईँको विभिन्न माध्यमबाट चाहिँ हामी सरकारलाई के अरे तपाईँको व्यापक दबाब दिने खालको एउटा खालको योजना बनाइराखेका छौँ। तर अब घटना हेर्दैछौँ हामीले, मुख्यतः एक अथवा चाहिँ भोलिसम्म हेरौँ भनिराखेका छौँ। यदि भोलि पनि सरकारले अथवा ओडिसा सरकारले, त्यहाँको सम्बन्धित निकायले गैर जिम्मेवारीपूर्णै यो खालको चाहिँ रवैया अपनायो भनेपछि चाहिँ हामी दिल्लीमा बसेका केही साथीहरू, नेपाली साथीहरू जहाँ जे जस्तो सकिन्छ, जुन तरिकाले सकिन्छ, यहाँको अथवा इन्डिया गेटमा होस् अथवा चाहिँ यहाँको प्रगति मैदानमा होस्, जहाँ गएर पनि हुन्छ, विरोधका विभिन्न कार्यक्रमहरूको हामीहरू योजना तयार गर्ने स्थितिमा चाहिँ छौँ। र नेपाली विद्यार्थीहरूसँग म केही साथीहरूसँग निरन्तर सम्पर्कमा पनि छु। यदि उहाँहरूलाई कुनै प्रकारको सहयोग चाहियो, इभन आर्थिक रूपमा पनि उहाँहरूले ट्रेन टिकटहरू पाउनु भएन अथवा कुनै स्थिति पऱ्यो भनेपछि पनि हामीले एउटा खालको तयारी गरिराखेका छौँ। उहाँहरूलाई कसरी सहयोग गर्न सकिन्छ, कसरी नेपाल पठाउन सकिन्छ अथवा कसरी समन्वय गर्न सकिन्छ भन्ने कुराहरूमा हामीले एउटा खालको तयारी गरिराखेका छौँ। आशा गरौँ त्यस्तो अप्रिय कुनै घटनाहरू अथवा त्यस्तो चिजहरू नहोस्। सबै तरिकाले नेपाली जनताले अथवा हामीहरू सबैको जुन अपेक्षा छ, इन्डियन सरकारले यसलाई चाहिँ, इन्डियन गभर्मेन्टले यसलाई एकदमै कटिबद्धताका साथ, एकदमै तपाईँको भन्नुहोस् न, एकदमै तदारुकताका साथ यो घटनालाई लियोस् र छानबिन अगाडि बढाइयोस् भन्ने हाम्रो कन्सर्न छ। यदि भएन भनेपछि हामी केही थप योजनाहरू भोलि अथवा पर्सि चाहिँ सार्वजनिक गरेर विरुद्ध कार्यक्रमहरू सार्वजनिक गर्नेछौँ दिल्लीबाट।
ओके, आजको विरोध जुन रह्यो, जुन तपाईँहरूकै त्यो नेतृत्वमा छ भनौँ होइन, स्वतन्त्र युवाहरू हामीले रोडमा देख्यौँ, यो के छ, यसको कन्टिन्युटी नै हुन्छ कि के छ?
यसको कन्टिन्युटी हुन्छ, यसको कन्टिन्युटी हुन्छ, यसको कन्टिन्युटी हुन्छ। कुरा के हो भन्नुहुन्छ भने हेर्नुहोस्, इन्डियामा यो खालका घटना यसपटक मात्रै घटेका होइनन्।
हजुर।
पहिला निर्भया हत्याकाण्डदेखि लगेर पश्चिम बङ्गालका केही मेडिकल छात्राले जुन प्रकारको रेप सहितको जुन प्रकारको मर्डरहरूको इस्यु चाहिँ भयो, त्यो इस्युजमा नेपालका विभिन्न मेडिकल कलेजहरूमा नेपालीहरूले पनि हामीले विरोधहरू गऱ्यौँ। माइतीघर मण्डलामा चाहिँ तपाईँको ती डक्टर्सहरूको विरुद्ध के अरे सपोर्टमा चाहिँ हामीले नेपाली विद्यार्थीहरूले धरना प्रदर्शनहरू गरेको स्थिति चाहिँ हो। अब भारतीय राजदूतावास अगाडि अहिले आजको प्रदर्शनको मुख्य उद्देश्य के हो भन्दाखेरिमा यी खालका घटनाहरू मलाई लाग्छ यो सामान्य घटना थिएन, तपाईँको आत्महत्याको त एउटा खालको चाहिँ जवाबी अथवा चाहिँ यसलाई बहाना मात्रै बनाइएको भन्ने हाम्रो ठहर छ। यसलाई चाहिँ व्यापक रूपमा खोजीनीति गरिनुपर्छ, तपाईँको यसमा चाहिँ व्यापक रूपमा अनुसन्धान गरिनुपर्छ भन्ने हाम्रो माग हो र इन्डियन सरकारको तपाईँको दूतावास मार्फतबाट एउटा खालको चाहिँ तपाईँको भनौँ न दबाब कार्यक्रम हो। सरकारलाई भारतीय राजदूतावासबाट आज पनि दबाब दिइयो र यो कार्यक्रमहरू भोलि पनि निश्चित एउटा समय मिलाएर गरिने चाहिँ छ। त्यसका विभिन्न तपाईँको माध्यमहरू हुन सक्छन्, सामाजिक सञ्जाल हुनेछ, व्यक्तिगत रूपमै चाहिँ दूतावासको घरको गेटको अगाडि गएर चाहिँ आन्दोलनहरू गरिने कुराहरूदेखि लिएर व्यापक तपाईँको स्टेटमेन्ट, प्रेस स्टेटमेन्टहरूदेखि लिएर व्यापक खालका चाहिँ विभिन्न माध्यमहरूबाट यसको घटनाको तपाईँको विरुद्धमा सबै सरकारलाई, भारतीय सरकार, नेपाली सरकारलाई, सम्बन्धित निकायलाई चाहिँ व्यापक दबाब दिने चाहिँ हाम्रो स्वतन्त्र युवा साथीहरूको एउटा खालको टिमको प्लान छ, योजना छ। मलाई लाग्छ भोलि पर्सि तब तक यो कन्टिन्यू रहनेछ जब तक चाहिँ यो घटनालाई चाहिँ सत्य तथ्य रूपमा चाहिँ त्यहाँको सम्बन्धित निकायले चाहिँ तपाईँको भनौँ अनुसन्धान गरेर रिपोर्ट सार्वजनिक गर्दैन।
ओके, अन्तिममा अब प्रकृति लम्सालको परिवारको मनमा अहिले कस्तो पीडा गुज्रिरहेको त्यो आम नागरिकले महसुस गर्ने विषय हो। तपाईँले पनि हामीले पनि महसुस गरिसक्यौँ र अबको हकमा यस्ता घटनाहरू नघटोस् भन्नलाई पनि एउटा राष्ट्र सिङ्गो हाम्रो देशको डिप्लोमेटिक रिलेसनसिपमा हामी विक छौँ भन्ने कुरा त स्पष्ट नै भएको छ। र अब यो तत्काल कस्तो किसिमको राहत प्रकृति लम्साललाई चाहिँ दिनुपर्छ र यो जुन किसिमको एउटा घोर कुर भनौँ न त्यस्तो काम भएको छ, जुन एउटा त्यो शंकास्पद मृत्यु भएको छ, कस्तो किसिमको न्याय दिलाउनु पर्छ त जस्तो लाग्छ?
अब न्याय हेर्नु, इन्डियन सरकारले इन्डियामा भएका यस्ता खालका घटनाहरूमा त दोषीलाई फाँसी समेत दिएको घटनाहरू छन्। तपाईँको निर्भया हत्याकाण्डदेखि लगेर अहिले कलकत्ताकै घटनाहरूमा हेर्नुहोस्, दोषी फाँसीको अथवा सुलीमा चढाइएको स्थिति छ। अब यो अझै अब यो कुराहरू के छ भन्दाखेरि अनुसन्धानले कुन रूप लिने हो अथवा हत्याको मूल हत्या हो अथवा आत्महत्या हो भन्ने कुराहरू ठ्याक्कै म अहिले बोलिसकिने स्थिति पनि छैन, किनभने आत्महत्याको कुराहरू बाहिर पनि चाहिँ यसलाई हत्या पनि हुन सक्ने भन्ने हाम्रो प्रारम्भिक बुझाइ हो।
ओके।
तर के हो भन्दाखेरि नेपाली विद्यार्थीहरूले अब इन्डिया पनि सुरक्षित छैन भन्ने एउटा खालको चाहिँ म्यासेज गएको चाहिँ छ। कलेजको अथवा त्यो युनिभर्सिटीको एउटा खालको ब्रान्डमा इमेज त लाग्यो नै, दागमा त त्यसको दाग त लाग्यो नै। मलाई लाग्छ उसको चाहिँ नेपालमा आउने विद्यार्थीहरूको रेसियो त अब आउने सालहरूमा मलाई लाग्छ त्यो 80-90% घट्ने नै छ। तर अर्को पार्ट के हो भन्दाखेरिमा तपाईँले त्यो भिडियोजहरू हेर्नु भएको चाहिँ छ होला, विद्यार्थीहरूले नारा जुलुस गरे तर त्यहाँको जुन टिचर्सहरू, त्यहाँको प्रोफेसरहरू, लेक्चरहरूले जुन प्रकारको नेपाली विद्यार्थीहरूलाई दमन गरिराखेका छन् अथवा जुन प्रकारले भाषाहरू प्रयोग गरिराखेका छन् त्यो भाषा सही छैन। यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि सम्बन्धित कलेजको निकायहरू, ती जो टिचरहरू हुनुहुन्छ, मलाई लाग्छ लेडी प्राध्यापकहरू हुनुहुन्छ होला, उहाँहरूले माफी माग्नुपर्छ। कुनै देशको एउटा राष्ट्रियता सम्बन्ध, राष्ट्रियतालाई लिएर यसरी हल्का रूपमा मजाक गरिनु र विद्यार्थीलाई यसरी चाहिँ दमन गरिनु यो सही छैन। यसका लागि सम्बन्धित कलेजको तपाईँको डिनहरू, रजिस्ट्रारहरूले त्यहाँले चाहिँ माफी माग्नुपर्छ भन्ने चाहिँ हाम्रो ठम्याइ चाहिँ छ। र विद्यार्थीहरूले अब नेपाली विद्यार्थीहरूले पनि के सोच्नुपर्छ भन्दाखेरि कलेज भारत अब त्यति सजिलो चाहिँ छैन, त्यति सहज चाहिँ छैन। जुन प्रकारले चाहिँ नेपाली विद्यार्थीहरू पढ्न खालको जुन वातावरण चाहिँ थियो त्यो एउटा मानसिकता नेपाली विद्यार्थीहरूलाई हेरिने जुन भारतीय जुन मेन्टालिटी चाहिँ छ त्यो अझै सङ्कीर्ण बनिराखेको स्थितिमा चाहिँ भारतमा पढ्न आउने विद्यार्थीले अब पटक पटक सोच्नुपर्ने, पटक पटक बुझ्नुपर्ने, त्यसलाई जाँच्नुपर्ने, पर्ख्नुपर्ने स्थिति देखिराखेको छु मैले। मलाई लाग्छ सम्बन्धित आउने दिनहरूमा अब यो एउटा खालको सिकाइ पर्ने रहने चाहिँ छ। र विद्यार्थीहरूले अब सोच्नु पनि पर्ने छ, नेपालमा उपलब्ध यदि शिक्षा छ, नेपालमै यदि त्यस खालको कलेजहरू छ, विषयहरू चाहिँ छ भनेपछि प्लिज मेरो त अनुरोध पनि छ नयाँ युवा भाइ बहिनीहरूलाई सकभर परदेशमा पढ्न नजाउँ, चाहे त्यो इन्डिया होस्, अमेरिका, अस्ट्रेलिया जहाँ पनि होस्, मान्छेहरूको त विभिन्न स्वार्थहरू हुनसक्छन्, तर पनि के छ भन्दाखेरि आफ्नो देश आफ्नै देश हो। हामीले नेपालमा पढ्दै गर्दाखेरि एउटा त नेपालको पैसा नेपालमै रह्यो, दोस्रो कुरो के हो भन्दाखेरि चाहिँ हामी आफ्नो कला, आफ्नो संस्कृति, आफ्नो रहन सहन, आफ्नो घरको ढिँडो रोटी खाएर पनि नेपालमै अध्ययन गर्न सक्छौँ। नेपालमा अध्ययन गरिनुको एउटा छुट्टै मजा छ। देशप्रतिको त्यो वफादार बन्ने, देशप्रतिको जिम्मेदार नागरिक बन्नका लागि नेपालमै पढिनुपर्छ भन्ने चाहिँ मेरो अर्को पनि आदरणीय भाइ बहिनीहरू, तपाईँको योसँग सम्बन्धित क्षेत्रसँग, शिक्षा क्षेत्रसँग लागेका सबै साथीहरूलाई मेरो अनुरोध पनि चाहिँ छ, अब नेपालमै पढाउँ।
आफ्ना भाइ बहिनीहरू छोराछोरीहरूलाई सकभर विदेश पढ्न नपठाउँ, जानै परेको खण्डमा पनि सोची सम्झी जानी बुझी मात्रै यो खालको योजना गरौँ भन्ने चाहिँ मेरो सन्देश छ।
ओके, महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद डम्बर सर।
धन्यवाद ताम्राकारजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, म।